प्रणामजी आदरणीय सुन्दर साथजी, आजभोलि सामाजिक सञ्जालमा चर्चा परिचर्चाको एउटा विशेष हट न्युज बनेको छ निजनामका विषयमा। निजनाम श्री कृष्णजी हो कि निजनाम श्रीजी साहेबजी हो, मूल मन्त्र के हो, यस विषयमा धेरै विवादहरू पनि आए। यो विवाद जुन बेला निजानन्द सम्प्रदायको प्रादुर्भावको समय थियो त्यस बेला केही पनि थिएन। सयौँ सय वर्ष पछाडि पनि केही थिएन, 200-300 वर्ष पछाडि जब लगभग 20-25 वर्षको अन्तरालमा अहिले आएर निजनाम मूल मन्त्रका विषयमा विवाद हुन थालेको छ। यो मानिसहरूको आआफ्नो धारणा हो, आआफ्नो सोचाइ हो। मानिसले आआफ्नो उद्योग गर्न चाहन्छ, आआफ्नो दोकानलाई चलाउन चाहन्छ। एउटा सद्गुरु धनीदेवचन्द्रजी महाराज जो साक्षात् निजानन्दाचार्य हुनुहुन्थ्यो, साक्षात् श्यामजीको अवतार हुनुहुन्थ्यो, उहाँले साक्षात् परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णलाई यो धरतीमा प्रकट गराएर तारतम मन्त्र प्राप्त गर्नुभएको छ। त्यो श्रीकृष्णबाट प्राप्त भएको तारतम मन्त्र नै मूल मन्त्रका रूपमा अहिलेसम्म हामी सबैले जप्दै आएका थियौँ, स्मरण गर्दै आएका थियौँ, त्यसलाई मूल मन्त्रका रूपमा लिँदै आएका छौँ। तर बिचमा आएर केही व्यक्तिहरू जसले एउटा आफ्नै तरिकाको विचारधारा लिएर त्यसलाई अलिकति भक्तजन एउटा हाम्रो मिलेर बसेको समाजलाई कता कता बिथोल्नका लागि, बिथोल्ने उद्देश्य भनौँ या अन्य कुनै मकसदले अहिले धर्ममा अलिकति असमञ्जसता आएको छ। अब यो यसमा हामीले स्पष्ट, मैले हजुरहरूसँग एउटा अनुरोध गर्दछु, मैले योभन्दा अगाडि धेरै भिडियोहरू बनाइसकेको छु, हजुरहरूले त्यसलाई हेर्नुहोला। कृष्ण मङ्गलम विचार विज्ञान विचार प्रवाहको नामबाट भिडियोहरू युट्युबमा छन्, त्यसलाई हजुरहरूले हेरिबक्सेला। मैले सबै प्रमाणहरू राखेको छ। विशेष गरेर 1752 विक्रम सम्वतमा रामजी भाइले हस्तलिखित गर्नुभएका श्रीमद् तारतम सागर कुलजम स्वरूपको जुन प्रति छ, हस्तलिखित प्रति, त्यो श्री 5 पद्मावतीपुरी धाममा हाम्रा धामी भाइहरूले, त्यहाँका न्यासीजनहरूले त्यसलाई सुरक्षित राख्नुभएको छ। किन भन्दा त्यो ऐतिहासिक दस्तावेज हो र समय समयमा त्यसलाई उहाँहरूले निकालेर समाजमा सार्वजनिक रूपमा पनि प्रदर्शन गरिदिनुहुन्छ, देखाइदिनुहुन्छ प्रमाणका लागि। 2001 साल इस्वीसम्म 2001 साल र अहिले 2026 सालमा पनि देखाइदिनु भएको छ। त्यसमा हाम्रो तारतम सागर कुलजम स्वरूपमा भएको मन्त्र निज नाम श्री कृष्णजी नै हो, यसमा दुविधा छैन। ढुक्क भएर श्री 5 पद्मावतीपुरी धाममा रहेका तारतम सागर लगभग भनिन्छ 200 भन्दा बढी हस्तलिखित स्वरूप साहेब हुनुहुन्छ श्री 5 पद्मावतीपुरी धाममा। त्यस्तै गरेर श्री 5 महामङ्गलपुरी धाममा, श्री 5 नौतनपुरी धाममा, त्यस्तै गरेर भरोडामा पनि हस्तलिखित स्वरूप साहेब, त्यस्तै गरेर मङ्गलधाम कालिम्पोङमा पनि हस्तलिखित स्वरूप साहेब, धेरै ठाउँमा अनि परमहंस पीठहरूमा पनि हस्तलिखित स्वरूप साहेब छन्। आदरणीय यी सबै स्वरूप साहेबलाई हामीले दृष्टिगत गर्ने हो भने सुरुदेखि लिएर अन्तिमसम्ममा सबै ठाउँमा निजनाम श्रीकृष्ण, मतलब 14 ग्रन्थका प्रत्येक शीर्षक शीर्षकमा निजनाम श्रीकृष्णजी अनादि अक्षरातीत भनेर राखिएको छ, राख्नुभएको छ महामती प्राणनाथजी महाराजका ले आदेश दिएर। अब आदरणीय सुन्दर साथजी, महामती प्राणनाथजी महाराजले पनि सद्गुरु महाराजबाट प्राप्त गर्नुभएको यो तारतम महामन्त्र। अब सद्गुरुबाट प्राप्त भएको यो तारतम मन्त्र महामती प्राणनाथजी महाराज अनि त्यस बेलाका जति पनि जागनी भएका भनिन्छ 313 जना सुन्दर साथजीहरू जागनी हुनुभयो, उहाँहरू सबैलाई सद्गुरु महाराजले निजनाम श्री कृष्ण नै प्रदान गर्नुभयो। त्यस पछाडि महामती प्राणनाथजीबाट नै सद्गुरु महाराजको त्यो ज्ञानलाई, तारतमीय ज्ञानलाई, निजानन्दीय ज्ञानलाई अब अगाडि बढाउँदै जानुभएको छ। र बढाउँदै जाँदाखेरि अब अहिलेसम्मको 300-400 वर्षको अन्तरालमा अहिले हामी यो 21औँ शताब्दीमा आएका छौँ। अहिले आएर फेरि विवादको कुरा गरिन्छ।
आफ्नो तरिकाले त्यसलाई व्याख्या गरिन्छ। कसैले के भन्छन् भन्दा अलिकति यो आफूलाई निजानन्दी हुँ भन्ने एउटा भनिन्छ नि, अहिले त नाम दयासर आएको रहेछ। विशेष गरेर अब आहुजा पन्थबाट पनि के कुरा गरिन्छ भने निजनाम श्रीजी हो, त्यो निजनाम श्रीकृष्ण हो, रास प्रकाश षट ऋतु कलशसम्म निजनाम श्रीकृष्ण हो। त्यस पछाडि सनन्दमा गएर चाहिँ महामती प्राणनाथजी महाराज, हेर्नुहोस् न कस्तो कुरा, सनन्द ग्रन्थको सुरुवातमा चाहिँ निजनाम श्रीजी साहेबजी प्राणनाथजी महाराजले बदल्न लगाउनु भएर शेख बदल भाइलाई औरङ्गजेबलाई त्यो बुझाउनका लागि पठाएको भनेर जिकिर गर्नुहुन्छ। कतिसम्म झुट, कतिसम्म यो अतार्किक कुरा एउटा हुन्छ नि, एउटा कुनै एभिडेन्स हुन्छ। जस्तो निजनाम आएको, निजनाम श्री कृष्णजी अनादि अक्षराति यो मन्त्र आएको एक हे तारतम बीज वचन लालदास महाराजजीको वितकमा, अन्य वितकमा पनि यसका प्रमाणहरू छन्। तर निजनाम श्रीजी आएको प्रसङ्ग दिल्लीको कहाँ कुन प्रसङ्गमा छ, कुन चौपाईमा छ, कुन प्रसङ्गमा कुन प्रकरणमा चाहिँ यो निजनाम श्रीजी आएको छ र त्यसमा त छैन। एउटा कुरा के आएको छ भने शेख बदल भाइलाई त्यो मन्त्र बदलेर होइन, मन्त्र होइन, त्यसलाई कलश ग्रन्थका कतिपय चौपाईहरूलाई बदलेर विनायक हम्म थियो, विनायक मोहम्मद, यस्ता चौपाईहरू अलिकति थोरै त्यसलाई फेरबदल गरेर उसले बुझ्ने भाषामा औरङ्गजेबलाई सम्झाउनका लागि शेख बदललाई जिम्मा दिएर पठाएको हो। त्यो गाउनका लागि दिएको हो। त्यो मस्जिदको सिँढीमा गएर बसेर तिमीले गाऊ भनेर मतलब त्यहाँ सुनाऊ, औरङ्गजेब आएको बेलामा, मुसलमानहरू आएको बेलामा सुनाऊ, किन भन्दा मुसलमानहरूले अत्याचार गरिरहेका छन्, अन्याय गरिरहेका छन्, यिनीहरूलाई सम्झाउनु पर्छ, कुनै धर्ममाथि अन्याय नगर, अत्याचार नगर भनेर सम्झाउनु छ भनेर त्यो सम्झाउनका लागि। र एउटा एक परब्रह्मको अवतार इमाम मेहदी अवतार भइसक्नु भएको छ, प्रकट भइसक्नु भएको छ, सात निशान आइसकेका छन्, त्यो बुझाउनका लागि चाहिँ गाउनका लागि, सनन्द गाउनका लागि पठाएको, न कि तारतम मन्त्र बदलेर। महामती प्राणनाथजी महाराजले तत्कतै तारतम मन्त्र बदल्नुहुन्छ? सद्गुरु महाराजले दिएको त्यो जुन मन्त्र छ अनि बदलेर निजनाम श्रीजी बनाएर पठाउनुहुन्छ। र अर्को कुरा नि, पत्याउँदै नपत्याउने, औरङ्गजेबलाई सम्झाउनका लागि निजनाम श्री कृष्णको ठाउँमा श्रीजी साहेबजी बदल्नु भयो भनेर जस्तो अहिले दयासर अथवा आहुजा ग्रुपहरूमा यो धेरै कुरालाई चाहिँ व्याप्त गरिन्छ। आज मैले एउटा सुनिरहेको थिएँ, एकजना विद्वान व्यक्तिले भन्दै हुन्छ, रास प्रकाश षट्ऋतु कलशसम्म निजनाम श्रीकृष्ण, त्यसभन्दा उता सबै श्रीजी साहेबजी छ भनेर भन्नुभयो। त्यो कसरी भेट्नु हो, के आधारमा उहाँहरूले भेट्नुहुन्छ, कहाँ छ? 1752 सबैभन्दा अगाडिका, 1748का ती पनि स्वरूप साहेब, ती आदि पुरा नभएका स्वरूप, ती स्वरूप साहेबमा सबैमा, सबै रासदेखि लिएर क्यामतनामासम्म सबैमा निजनाम श्रीकृष्ण नै छ सबैको शीर्षकमा। भने कसरी उहाँहरूले श्रीजी साहेबजी छ भनेर भन्नुहुन्छ? होइन। अनि औरङ्गजेबलाई श्रीजी साहेबजी थप्दैमा, त्यति बदल्दैमा श्रीकृष्ण भन्दाखेरि यो हिन्दूको मन्त्र हुन्छ, त्यसैले श्रीजी साहेबजी थप्दा चाहिँ मुसलमान हुन्छ भनेर उसले सम्झिने केही आधार छ? श्री भनेको के हो? श्री भनेको त हिन्दू शब्द हो। अनि फेरि अगाडि निज नाम पनि छ, अनादि अक्षराती शब्द चाहिँ संस्कृत शब्द, हिन्दू शब्द, हिन्दूले प्रयोग गर्ने शब्द हुन् नि त। अनि कहाँ त्यो औरङ्गजेबले श्रीजी थप्दैमा ऊ कन्भिन्स भइहाल्ने कुनै आधारै छैन। त्यस कारणले होइन, महामती प्राणनाथजी महाराजले कहिल्यै पनि त्यो मन्त्र सनन्ददेखि बदल्नु भएको कुनै ठाउँमा प्रमाणै छैन, आदेश दिनुभएकै छैन। केवल के भयो भन्दाखेरि यो पन्नाजीमा त्यसबेला एउटा धर्मको केन्द्रका रूपमा सबैजना एउटा भजनानन्दी आनन्दमा राज्यको नाममा आनन्दमा सबै रम्ने हुनुहुन्थ्यो। ब्रह्ममुनिहरू, कुनै ब्रह्ममुनिले कसैले भावनात्मक रूपमा आएर राखिदिनु भयो श्रीजी साहेबजी, त्यो अवतरित मन्त्र होइन नि त। 18,758 अन्तर्गतका यी मन्त्र होइनन्। त्यहाँ त श्री प्राणनाथाय नमः, श्री राजश्यामाभ्याम नमः, श्रीजी साहेबजी मेहरबान, त्यो अवतरित मन्त्र होइन नि त। मन्त्र त एउटा हुन्छ नि, मन्त्र भनेको त बीज मन्त्र। एउटा निजनाम श्रीकृष्णजी आयो, सनन्ददेखि उता कि निजनाम श्रीजी आयो, के जप्ने त त्यसो भए? अनि उता ब्रजरासको चाहिँ श्रीकृष्णजी आयो, यता जागनीको लागि श्रीजी, यस्तो पनि मन्त्र हुन्छ? यस्तो पनि यो अतार्किक कुरा, यो विश्वासै गर्न नसकिने कुरा। यस्ता कुरामा हामीहरूले फेरि पनि भ्रममा पऱ्यौँ भने आदरणीय सुन्दर साजी राज्यको गुनाह लाग्दछ, प्राणनाथजी महाराजलाई चित्त दुख्दछ, प्राणनाथजी महाराजको गुनाह लाग्दछ। होइन, कहिल्यै पनि हामीहरूलाई सद्गुरु कुनै पनि अक्षरातीत पूर्ण ब्रह्म परमात्माले आएर मन्त्र दिँदै हुनुहुन्छ भने त्यो अधुरो मन्त्र पहिलो पटक, दोस्रो पटक फेरि पुरा मन्त्र, त्यस्तो पनि हुन्छ। अधुरो मन्त्र र पुरा मन्त्र, त्यस्तो पनि मन्त्र हुन्छ र कुनै सम्प्रदायमा त्यस्तो छ र? होइन।
कहिले पनि यस्तो हुँदैन। त्यस कारणले निजनाम मूल मन्त्र एउटै छन्, ती हुन् निजनाम श्री कृष्ण। यसमा हामीले कोही भ्रममा पर्ने, कुनै यसमा हामीले यो हो कि उद्धो धारमा पर्ने कुनै चान्सै छैन, अवस्थै छैन। हेर्नुहोस्, धेरै ग्रन्थहरूमा यो सबै स्वरूप साहेबमा भएका ग्रन्थहरूमा मैले एउटा भेटाएको छु, के भने हुन त यो 231 वर्ष 51 वर्ष पुरानो भनेर गरेको छ एउटा स्वरूप साहेब, र एउटा वितकमा मैले श्रीजी साहेबजी भेटेको छु। बाँकी सबैमा त्यो त पछि थपेको हो नि, पछि थप्न त अब भावनात्मक रूपमा कसैले थप्नु हो, तर किन थप्नु भयो त्यस विषयमा पनि एउटा खोजी र अनुसन्धानको विषय हो। आदरणीय सुन्दर साथजी, निजनाम एउटै मूल मन्त्र, कुनै पनि सम्प्रदायको मूल मन्त्र एउटै हुन्छ। मूल मन्त्र चाहिँ मैले भन्दा बीज मन्त्र जसलाई भन्छ, एक है तारतम बीज वचन भनेको छ नि, हो एउटै हुन्छ। अब श्रीजी आएको लु देखाउनुहोस् त, अर्को प्रमाण कहीँ छ? छैन। त्यस कारणले आदरणीय सुन्दर साजी महामती प्राणनाथजी महाराजकै पालामा एउटा पठाएको रहेछ यो निजनाम, ताम्रपत्रमा निजनाम लेखेर श्री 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 निजनाम श्री कृष्णजी अनाद अक्षरातीत भनेर यसरी पठाएको रहेछ। हेर्नुहोस् त, यो प्राणनाथजी महाराजको पालामा। त्यसले गर्दाखेरि यी सबै मूल मन्त्र निजनाम श्रीकृष्ण हो। श्रीजी निजनाम श्रीजी साहेबजी यो मूल मन्त्र होइन। यो कसैले भावनात्मक रूपमा होइन मलाई त्यही गर्न मन लाग्यो त्यो गर्नुभयो, अलग कुरा भयो, तर मूल मन्त्र बदलिँदैन, मूल मन्त्र एक हुन्छ। आदरणीय सुन्दर साजी, अनि एउटा कुरा, हाम्रा पन्नाजीमा रहनुहुने हाम्रा धामी महानुभावहरूले, धामी भाइहरूले यस्तो शुभ काम गर्नुहुन्छ, यस्ता बीचबीचमा आएका समस्याहरूलाई उहाँहरूले निराकरण गरिदिनुहुन्छ। जस्तो धर्म संसद श्री बङ्गलाजी दरबारमा महामती प्राणनाथजी महाराजको समयदेखि लगाउनेवाला तीनवटा छाप छन्, मोहर छन्। त्यसको अब विवरण त्यो कहिले खुल्छ भने नि भाइटिकाको त्यो कार्तिक शुक्ल द्वितीयको दोस्रो द्वितीयको दिन, भाइटिकाको दिन एउटा, अर्को चैत्र कृष्ण द्वितीय होलीको दिन, होली पूर्णिमाको पछाडिको द्वितीय, यो दुईवटा द्वितीय तिथिमा बङ्गलाजी दरबारमा त्यस बेलाका तीनवटा छापहरूको विषयमा त्यहाँ त्यो देखाइन्छ, प्रदर्शन गरिन्छ अथवा सबै सुन्दर साजीलाई दर्शन गराइन्छ। प्रथम छापमा के लेखेको छ? निजनाम श्री कृष्णजी अनाद अक्षरातीत भनेर मन्त्र पुरा राखेको छ। दोस्रो छापमा श्री पद्मावती, श्री परमपुरी पद्मावती जहाँ कटत सब पाप श्री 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 सुन्दर साथकी सदा आनन्दी छाप हो, यस्तो छ। तृतीय छापमा श्री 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 समस्त सुन्दर साजु की छाप भनेर यसरी यो छापको तीनवटा छ। अब यहाँ निजनाम श्रीजी भए त्यस बेला छाप लाग्थ्यो होला नि, खोइ त किन लागेन? त्यस कारणले आदरणीय सुन्दर साजी, तीनवटा छाप छन्, सबैमा निजनाम श्रीकृष्णको नै कुरा छ। मन्त्रमा कुनै विवाद छैन, कुनै विवाद गर्नु पनि हुँदैन, अपराध लाग्दछ। आदरणीय सुन्दर साजी, हेर्नुहोस्, मसँग यहाँ स्वरूप साहेबका प्रतिहरू छन्, प्रत्येक प्रतिका सुरु सुरु अन्तिम छन्। यो 1752का यी निजनाम बडो क्यामतनामा, छोटा क्यामतनामाका यी सबै चौपाई त्यस बेलाको अक्षर हामीहरूले नि, अब मसँग अरू पनि स्वरूप साहेब छन्, यी भर्खरका स्वरूप साहेब हेर्नुहोस् है, यति राम्रा अक्षर, यति व्यवस्थित तरिकाका पेजहरू भएका यी चौपाईलाई अब हामीले 150-200 वर्ष भन्न मिल्दैन, यी नजिकैका हुन्। तर जुन चाहिँ स्वरूप हेर्दा पनि त्यो चौपाई अक्षर हेर्दा पनि अक्षरको पनि एउटा स्ट्रक्चर हुन्छ नि, त्यस बेलाको लिपि स्क्रिप्ट, त्यो स्क्रिप्ट हेर्दा पनि यति पुराना छ नि, बुझ्न पनि गाह्रो छ। हो, यी चाहिँ पुराना सबै सर्वप्रथम पुराना स्वरूप साहेब 1752का अनि 1748का विक्रम सम्वतका यी स्वरूप साहेब, यी सबैमा निजनाम श्री कृष्ण नै छन्। त्यस कारणले हाम्रो मूल मन्त्र श्री कृष्ण हो। तर यहाँ के गरिन्छ भने नि, यतिसम्म यो कृष्ण कृष्ण भनेर त्यही 5000 वर्ष अगाडि जन्मिनु भएको मात्र कृष्ण, कृष्ण भनेको त तत्त्वको नाम हो, मूल तत्त्व श्री कृष्णजी। यो गोलोकवासी कृष्ण भने प्राणनाथजी महाराजले परतोल नाभे भनेर गोलोकवासी कृष्णको त्यत्रो महिमा गाउनु भएको हो र त्यस्तो मान्ने हो। घर श्री धाम अनि श्री कृष्ण हुन त यति मात्र होइन, चौपाई धेरै छन्, केवल हामीहरूले भन्ने यति मात्र होइन। अपने धनी श्री श्यामा श्याम, श्याम शब्द अवस्थाको, श्री कृष्णको अवस्थाको नाम हो। त्यस कारणले श्याम भनेको श्री कृष्ण हुनुहुन्छ, तप्त कञ्चन दिव्य दिव्याति दिव्य झलझलाकार स्वरूपको नाम श्याम हो। त्यो श्याम को हुनुहुन्छ? श्री कृष्ण हुनुहुन्छ। उनै श्री कृष्ण धामधनी राज्य पूर्ण ब्रह्म परमात्मा अक्षरातीत प्राणनाथजी। यसरी हामीहरूले ठुलो दिल गर्नुपर्दछ। यहाँ हामीहरू एउटा व्यक्ति कुनै सनातन सम्प्रदायबाट आयो भने त्यो व्यक्तिले अनि कृष्ण प्रणामी धर्मभित्र प्रवेश गरेर अब उसले आफ्नो कहाँबाट आएको थियो, कुन संस्कार लिएर आएको थियो, ऊ यतातिर आएर उसले त्यहाँको यहाँका सिद्धान्तहरूलाई हेर्नुहोस् न। अब तपाईँहरूलाई म यस विषयमा मैले अझै भन्न बाँकी छ।
भागवतमा नि, भागवत विषय, भागवत चाहिँ जस्तो राजन स्वामी जस्ता व्यक्तिहरूले के भन्नुहुन्छ, भागवत शुकदेवजी महाराजले रचना गर्नुभएको होइन, वेदव्यासले रचना गर्नुभयो, त्यो चाहिँ बोपदेवले रचना गरेको भनेर उहाँले एउटा सानो पुस्तिका तयार गर्नुभएको छ। कसरी यस्तो कुरा हुन्छ? प्राणनाथजीले के भन्नुभयो? शुकव्यास कहे भागवतमे प्रेमन त्रिगुण पास। अनि यो भागवत कसले बनाएको? शुकव्यास कहे भागवतमे, भागवतमा शुकदेव व्यासले भन्दै हुनुहुन्छ, बोपदेवले भने हो र बोपदेव कहे भनेर प्राणनाथजीले भन्नुभयो र यसले गर्दा सुन्दर साथी यस विषयमा मैले खोजी गरेको छु। म अर्को एपिसोडमा हजुरहरूलाई यस विषयमा राख्नेछु। आउनुहोस् सुन्दर साथी, हाम्रो मूल मन्त्र श्री कृष्ण परब्रह्म परमात्मा अक्षरातीतले प्रदान गर्नुभएको मूल मन्त्र निजनाम श्री कृष्णजी नै हो, अन्यथा कुनै पनि मन्त्र होइन, मूल मन्त्र होइन। हामी सबै सुन्दर साथीहरूले तारतम सागर 18,758 चौपाई यदि प्राणनाथजी महाराजबाट अवतरित भएका छौँ र छन् र हामी यदि अनन्य भक्त हौँ भने, परमात्मा श्री राजीका सोहागिन हौँ भने हामीहरूको मूल मन्त्र निजनाम श्री कृष्ण नै हो। यसैबाट यो दिव्याति दिव्य परमधामलाई हामी प्राप्त गर्न सक्दछौँ। आदरणीय सुन्दर साथी, कुनै कहीँ कन्फ्युज हुनुपर्ने कुरा, कुनै कहीँ भ्रम हुनुपर्ने देखिँदैन, सिधा छ, सादा छ। यिनै शब्द यहाँहरूमा अर्पण गर्दै आफ्नो स्वधर्मलाई पालना गर्नु, अक्षरातीत धामधनीको वचनलाई पालना गरौँ, महामती प्राणनाथजी महाराजको वचनलाई पालना गरौँ। यिनै शब्द म यहाँहरूमा अर्पण गर्दै फेरि आउँदा समयमा अलिकति यो विवाद नचर्कियोस्, यसलाई समाधान हामीले गर्नुपर्दछ भन्ने मेरो पनि भावना भएको हुनाले मैले यसलाई यहाँ राख्दैछु। हवस् त सुन्दर साथी, प्रणाम।